Yes. Hello, welcome back to another vlog। साथीहरू के छ खबर, आराम हुनुहुन्छ? I hope तपाईँहरू आरामै हुनुहुन्छ होला। आजको ब्युटिफुल मर्निङदेखि तपाईँहरूलाई ब्युटिफुल गुड मर्निङ भन्न चाहन्छु है। I hope तपाईँहरू एकदम आराम कुशल मङ्गल हुनुहुन्छ होला, दसैँ मनाउँदै हुनुहुन्छ होला। ह्याप्पी दसैँ सबैजनालाई होइन। दसैँ कस्तो भइरहेछ त्यो पनि बताउनुहोस् है। हाम्रो त दसैँ यस्तो छ, दसैँमा यसरी हिँड्नुपर्छ होइन, के गर्नु, फर्स्ट काम अरूलाई राख्नु पर्दो रहेछ, ड्युटी is first भन्न मिल्छ होइन। आजको मर्निङ यो होटलहरू भिजिटदेखि गराउँछु अनि त्यस पछाडि सलक्क हामी चाहिँ जाउँला बिस्तारै होइन। यो चाहिँ सलक्कै होटल हो। त्यस पछाडि हामीहरू मर्निङमा खाजासाजा खाएर बिलिङ गरेर जानुपर्छ। बिलिङ पनि सलक्कै गर्नुपर्छ नि त होइन। होटलमा काउन्ट गरेर सलक्कै बुझाएर बुझ्ने गरेर बुझाएर जानु पऱ्यो नि त। आज हिजोदेखि खाएको, हिजो आएदेखि खाएको आजसम्मको त होइन, मर्निङसम्मको बिलिङ गर्दैछु, रेडी हुँदैछु है त। अनि आज चाहिँ हामीहरू चामीदेखि, अहिले स्टिल हामी चामीमा छौँ होइन। चामीदेखि आज हामी पिसाङ जाने। पिसाङ जाँदा यस्तो रमाइलो ठाउँ हुँदै जाने हो। पिसाङदेखि सबभन्दा पहिला हामी एकदम भ्यू इन्जोय गर्दै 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 जाने हो। पिसाङदेखि प्राथाङ, प्राथाङ भनेको एप्पल गार्डन, एकदम राम्रो एप्पल गार्डनमा आएर घुमेर होइन, त्यहाँ गएर एप्पल जुसहरू खाएर एप्पल डोनटहरू खाएर जानुपर्छ। अनि त्यस पछाडि चाहिँ आज चाहिँ हामी पिसाङ जाने। पिसाङ भनेको लगभग सी लेभलदेखि 3300 मिटरको हाइटमा हो होइन। वेदर यदि खुल्यो भने चाहिँ स्टिल अहिले चाहिँ मर्निङमा एकदम राम्रो छ, तर वेदर खुल्यो भने चाहिँ एकदम रमाइलो हुन्छ, माउन्टेनहरू सबै देखाउँछ है त। Okay guys, this is a Prathang. यो चाहिँ एप्पल गार्डन हो। यहाँ चाहिँ एभ्रिथिङ पाउँछ। हेर्नुहोस् न कति फ्यान्सी छ, एकदम फ्यान्सी फार्म हाउस हो होइन। एकदम व्यवस्थित पाराले गरेको छ होइन। यसरी गर्ने हो भने नेपालमा जहाँ पनि व्यवस्थित यसरी पाराले गऱ्यो भने not only Apple, सबै कुरा हुन्छ है। यहाँ चाहिँ यो चाहिँ यताको बिल्डिङहरू भयो, यस्तो फ्यान्सी छ नि, हेर्नु आउनुहोस् है, मसँगै सँगै जाउँ, म भित्र सबै देखाउँछु के छ कस्तो छ भनेर होइन, होटल कस्तो हुनुपर्छ भनेर है। यहाँ नहुने केही छैन कि गेस्टहरू बोरिङ लाग्दा खेल्ने चिजदेखि लिएर होइन, क्लाइम्बिङसम्म गर्ने सबै कुरा छ। स्नो गर्छ यहाँ। अनि त्यस पछाडि गएर यता गएपछि रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ यिनीहरू पनि सबै छ कि यस्तो हुनुपर्छ कि यो होटल बनिसकेपछि यस्तो मजाको छ है। यदि तपाईँहरू नि आउन चाहनुहुन्छ भने, यो होटलमा बस्न चाहनुहुन्छ भने चाहिँ उ गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। तर हामी चाहिँ बस्न पाउँदैनौँ यहाँ, सिर्फ चियाको लागि मात्रै बस्छौँ है यहाँ।
भयो, राम्रो भयो, किनकि वेदरले पनि एकदम साथ दियो। यो देखेको ढुङ्गालाई चाहिँ स्वर्गद्वारी भन्छ होइन, हेभन गेट भन्छ। यो ढुङ्गा पार गरेर गयो भने चाहिँ स्वर्ग गइन्छ अरे भन्छ। अनि होइन, अनि यो यदि यहाँ मरेको मान्छेहरूको पनि यही ढुङ्गा पार गरेर स्वर्ग जान्छन् भन्ने एउटा बिलिभ छ। अनि हामी चाहिँ ढुकुर पोखरीमा खाजा खाने हो। अनि सरी खाजा भनेछु ल, मिस्टेक भएछ, खाना खाने हो। अनि ढुकुर पोखरीपछि हामी सलक्कै फेरि हिँडिहाल्नुपर्छ खाना खाएर है त। यो होटलको डिटेल्स मैले पहिला युट्युबमा हालिदिइसकेको छु, गएर हेर्नु होला है।